नमो रत्नत्रयाय। आज एउटा प्रश्नको उत्तर दिन म आइरहेको छु। मलाई एकजना व्यक्तिले सोध्नुभयो, भगवान बुद्ध किन भिक्षापात्र बोकी हिँड्नुहुन्थ्यो? भगवान बुद्ध भिक्षापात्र लिएर हरेक बिहान आफ्नो बिहारबाट निस्किनुहुन्थ्यो। घर घर टोल टोलमा भिक्षु भिक्षुनी सहित यात्रामा जानुहुन्थ्यो। अनि जुन घरमा उहाँले भिक्षा प्राप्त गर्नुहुन्थ्यो त्यो प्राप्त भएको चिज खानपिन गर्नुहुन्थ्यो। खाइसकेपछि त्यहाँ धर्मदेशना दिनुहुन्थ्यो। यसरी भिक्षापात्र भनेको उहाँको रोजीरोटी जीवन निर्वाहको निमित्त अत्यावश्यक खाना प्राप्त गर्ने भाँडोको रूपमा बुझ्न सक्छौँ। बुद्ध सहित भिक्षु भिक्षुनीहरू आफ्नो भन्ने सम्पत्ति के पनि नराखिकन अस्त्रपरिकार मात्र जो अति आवश्यक पर्ने चिवर हैन, पात्र, रुमाल, यी अस्त्रपरिकार बाहेक अरू आफ्नो भन्ने चिज के पनि उहाँले राख्नुहुन्न। त्यसरी मेरो भन्ने चिज नभइसकेपछि लोभ नहुने भयो, हैन, आफ्नो के पनि नभइसकेपछि घमण्ड पनि नहुने भयो। र जसले दान दिएर भोजन हामी ग्रहण गर्छौँ भने उहाँहरूप्रति धन्यवादको भाव, उहाँहरूप्रति करुणाको भाव, उहाँहरूलाई पनि अब केही दिन्छु भन्ने भाव। जसकहाँ भिक्षाटन जानुहुन्थ्यो त्यो भिक्षा ग्रहण गरिसकेपछि उहाँले धर्मदेशना दिनुहुन्थ्यो। त्यो धर्मदेशना के को लागि थियो भन्दाखेरि व्यक्ति व्यक्तिको जागरणको निमित्त, जीवन कसरी जिउनुपर्छ हैन, यो जीवन र जगत के हो, हामीले यहाँ गर्नुपर्ने अति आवश्यक चिजहरू के के हुन्, जीवनयापन कसरी गर्नुपर्छ भन्ने चिज उहाँले सिकाउनुहुन्थ्यो। र त्यो सिकाउने कसरी, यो भोजन दान प्राप्त गरिसकेपछि अनि धर्मदेशना दिनुहुन्थ्यो। यसरी यो भिक्षा पात्रलाई स्वयं भगवान बुद्धले एउटा खानपिनको लागि व्यवस्थाको भाँडोको रूपमा पनि लिन सक्छौँ भने समाज हितको निमित्त, परिवर्तनको निमित्त जुन धर्मदेशना गर्ने निमित्त पनि यो रह्यो। अर्को कुरा, आफ्नो भन्ने चिज के पनि नराखिकन हैन, लोभ छैन, घमण्ड छैन, अहङ्कार छैन, म खाना त अरूले दिएको खाएर बाँच्छु, मेरो जीवनको निमित्त अरूले काम गरेर उत्पादन गरेको, अरूले ढुवानी गरेर ल्याएको चिजवस्तुले मेरो जीवनयापन हुन्छ भने उहाँहरूप्रति मेरो धन्यवाद, ग्रेटिच्युड, त्यो भाव निरन्तर आउने भयो। यसरी समाजप्रति हैन, व्यक्ति व्यक्तिप्रति एउटा धन्यवादको भाव सहित पनि जीवन जिउनुको निमित्त यो भिक्षापात्रको प्रयोग गरेको पाइन्छ। त भिक्षापात्रमा जे कुरा राखिदिन्थ्यो त्यो खाने, जे त्यसमा प्राप्त हुन्थ्यो त्यही नै सेवन गर्ने बुद्धको चाहिँ जीवन क्रिया थियो। र एक ठाउँमा खाइसकेपछि फेरि अर्को ठाउँमा गएर खाने त्यो पनि उहाँको चाहिँ व्यवस्थामा थिएन। एक ठाउँमा जाने, जे प्राप्त गर्यो त्यो खाने, र प्राप्त गरिसकेपछि जसले खाना खुवाएको छ, जसले भिक्षा पात्रमा दान दिएको छ, भिक्षा टनमा बोलाएको छ, उहाँहरूलाई चाहिँ उहाँको परिवारहरूलाई, उहाँको टोल समाजको लागि उहाँले जागरणका कुराहरू, धर्मदेशनाहरू गर्नुहुन्थ्यो। जसले दान दिन्छ उहाँहरूलाई पुण्य, असीम पुण्य, किनभने दान दिएको फल असीम हुन्छ। त्यो पनि कसलाई भन्दाखेरि बुद्धलाई, भिक्षु भिक्षुनी जो चाहिँ अरहन्त मार्गमा, जुन चाहिँ बुद्धत्व मार्गमा हिँड्नुभएका शुद्ध व्यक्तिहरूलाई दान दिएको कारणले त्यसको फल महान हुन्छ। भगवान बुद्धलाई एकपटक महाप्रजापति गौतमी आफैले तान बुनेर चिवर बनाएर बुद्धलाई दान गर्न आउनुभयो। भगवान बुद्धले त्यो बेला के भन्नुभयो भन्दाखेरि, यो दान सङ्घलाई दिनु बेस, किनभने सङ्घलाई दिएको दान मलाई दिएको दानभन्दा उच्च छ भन्नुभयो। त्यो बेला उहाँ भन्नुभएको छ कि बुद्धहरूलाई दान दिएको फल भनेको एकदमै धेरै गुणा, करोडौँ गुणा भनौँ न, अरहन्तलाई दिएको दान लाखौँ गुणा भनौँ न, हैन। त्यस्तै गरेर यो चित्त शुद्ध भएका मानिसहरूलाई, जति शुद्ध चित्त भएका मानिसहरूलाई, व्यक्तिहरूलाई, देवी देवताहरूलाई दान दिन्छ त्यति नै बढी त्यसको गुणात्मक फल आउँछ। भन्नुहुँदै यदि चराचुरुङ्गीको लागि एक दाना चामल मात्र दान दिएको खण्डमा कम्तीमा 100 गुणा फल, 100वटा चामलको दाना बराबरको फलको आशा गर्न सकिन्छ भन्नुभयो। तर यसो भन्दैमा फेरि भगवान बुद्धले फल इच्छा आसक्ति र दान दिनु भन्नुभएको छैन, तर कर्म गरिएपछि त्यसको फल आउँछ। जस्तै हामी धान रोप्छौँ, धान रोपिसकेपछि अब मलजल पानी दिइसकेपछि त्यो धान फल्छ।
एउटा धान रोपेपछि एउटा मात्र धान फल्दैन नि, 200-300 वटा त्यसमा चाहिँ धान फल्ला होइन। त्यसरी नै हामीले दिएको 1 रुपियाँ दानले त्यो सयौँ गुणा फल होइन, हामीले खुवाएको एक छाक खानाले त्यो सयौँ गुणा छाकको खानाको निमित्त त्यो निमित्त भइसक्छन् भन्ने कुरा एउटा चाहिँ यो सिद्धान्त हामी बुझ्न सक्छौँ। तसर्थ भगवान बुद्ध भिक्षाटनमा आउने भनेको उहाँको लागि त्यो प्रमुख कारण नभइकन जसले भिक्षाटन दिनुहुन्छ उहाँको लागि प्रमुख कारण हो भनेर बुझ्नुपर्छ। एउटा त पुण्यको आधार भयो, जसले दान दिन्छ उहाँहरूलाई असीम फल प्राप्त हुने भयो भने अर्को त्यो भोजन दान प्राप्त गरिसकेपछि उहाँले जुन त्यहाँ ज्ञानको धारा बहाउनुहुन्थ्यो, जहाँ उहाँ जागरणको कुराहरू अमृतरूपी वर्षा हुन्थ्यो, ती शब्दहरू सुनिसकेपछि मान्छेको जीवन पूर्ण रूपमा परिवर्तन हुन्थ्यो होइन। अँध्यारोमा बसेकाहरू उज्यालोमा जान्थे, अविद्यामा रहेकाहरू ज्ञानवान भएर आउँथे, के गर्ने कसो गर्ने थाहा नपाइरहेका अल्मलिरहेकाहरू आफ्नो बाटो प्रष्ट देख्थे, यो दृष्टि पलाउँथ्यो। त्यो भगवान बुद्धले धर्मदेशना दिने भनेको भिक्षाटन प्राप्त गरिसकेपछि जहाँ भिक्षा ग्रहण गर्नुहुन्छ, भोजन गर्नुहुन्छ, त्यहाँ उहाँले धर्मदेशना गर्ने गर्नुहुन्थ्यो। यसरी भिक्षा पात्रको धेरै महत्त्व रहेको छ। स्वयं भिक्षु भिक्षुणीको लागि, बुद्धहरूको लागि भने त्यो मसँग केही छैन, मेरो भन्ने केही छैन, मेरो जीवन पनि अरूमा आश्रित, अरूमा भर परेको, अरूले कमाएको, अरूले उब्जाएकोबाट मेरो जीवन चलिरहेछ, त्यसैले मैले के घमण्ड गर्नु, मेरो भन्ने चिज मसँग केही छैन, मेरो गुमाउनु पनि मलाई चिन्ता छैन, मसँग छ भन्ने पनि घमण्ड छैन भने जसले मलाई मेरो जीवनलाई चलाइदिएको छ उहाँहरूप्रति कर्तव्य, उहाँहरूप्रति धन्यवाद, उहाँहरूप्रति करुणा उत्पन्न हुने भयो। यसरी यो संसारको यो नियम के छ भन्दाखेरि यो जसले ज्ञान प्राप्तिको निमित्त ज्ञान बोध गर्ने बाटोमा लागिरहनु भएको छ, बोध भएकाहरूले सांसारिक व्यक्तिहरूलाई जागरणमा ल्याउने। बुद्धले भन्नुभएको छ कि बुद्ध शासनमा चार परिषद छ, भिक्षु भिक्षुनी, उपासक उपासिका। भिक्षुहरू यो पुरुष प्रव्रजित व्यक्तिहरू भए, भिक्षुनीहरू प्रव्रजित भएका महिलाहरू भए, उपासक जो घरमा बस्नुहुन्छ, गृहस्थमा बस्नुहुन्छ, उपासिका जो घरमा गृहस्थमा बस्नुहुन्छ, तर भिक्षु भिक्षुनी सङ्घहरूलाई दान दिने हैन, बिहार बनाइदिने, बिहारमा चाहिने अत्यावश्यक चिजहरू सहयोग गरिदिने, आर्थिक रूपमा सहयोग गर्ने, खानाको सहयोग गर्ने हैन, यात्रामा जाँदाखेरि प्रव्रजित व्यक्तिहरूलाई सहज बनाइदिने, बिरामी पर्दाखेरि उहाँहरूको उपचारको व्यवस्था गरिदिने, यी चिजहरू जसले अभिभारा लिएर बसेको हुन्छ उहाँहरूलाई उपासक उपासिका। यसरी भिक्षु भिक्षुनी उपासक उपासिका चारवटा परिषदले नै बुद्ध शासन चलेको छ र यो चार परिषद रहेसम्म बुद्ध शासन रहन्छ भनेर भगवान बुद्धले नै भन्नुभएको छ। त्यसको अर्थ के हो भन्दाखेरि भिक्षु भिक्षुनी उहाँहरूको बाटो भनेको ध्यान बस्ने, शीलको पालन गर्ने, ज्ञान आफूमा प्रज्ञा उत्पन्न गर्ने र त्यो प्रज्ञा उत्पन्न भएको ज्ञानलाई उपासक उपासिकाहरूलाई बाँड्ने, धर्मदेशना गर्ने, उहाँहरूलाई जागरणमा ल्याउने। अनि उपासक उपासिकाहरूको काम भनेको ठिक छ, गृहस्थमा बसेका छौँ हामी, तपाईँ हामी काम गरिरहेछौँ होइन, हामीले पैसा पनि कमाउनुपर्छ, समाजमा आफ्नो टोल समाजको लागि पनि हामी काम गर्नुपर्छ, परिवारको लागि पनि काम गर्नुपर्छ। तर यसरी काम मात्र गरेर पनि फेरि जीवनयापन गरेर मात्रै पुग्दैन, धर्म जागरणमा पनि आउनुपर्छ। जीवन र जगत के हो यथार्थ रूपमा बोध गर्नेतिर अगाडि बढ्नुपर्छ। यो जीवन र जगत के हो भन्ने कुरा बोध गराउन व्यक्ति भनेकै प्रव्रजित भएका भिक्षु भिक्षुणीहरू होइन, बुद्धहरू, उहाँहरूको शिक्षा, उहाँहरूको ज्ञान श्रवण गरेर उहाँहरूले देखाएको बाटोमा हामी अगाडि हिँड्न सक्यौँ भने हाम्रो जीवन सुधारमा जाने भयो। सबैले गृहस्थ तोड छोडेरै जानुपर्छ, सबै प्रव्रजितै हुनुपर्छ भन्ने छैन। जससँग त्यो त्यागको भावना छ उहाँहरू प्रव्रजित भएर जाने हो र जो चाहिँ गृहस्थमा छ उहाँहरूले पनि धर्म र कर्म सँगै लिएर जाने हो। जीवनमा केही समयको लागि भए पनि हरेक दिन ध्यानको अभ्यास गर्ने, दानको अभ्यास गर्ने, शीलको अभ्यास गर्ने हैन। प्रव्रजित भएकाहरू अष्टशील, 10 शील, 223, 311 धेरैवटा शीलहरू, 253 हैन, विभिन्न किसिमका शीलहरू छ। उहाँहरूले त्यो शील पालन गर्ने सम्भावना हुन्छ। तर हामी जस्तो गृहस्थमा भएका व्यक्तिहरूलाई कम्तीमा 5वटा शीलको प्रयोग हैन, हामी पालना, प्राणी हिंसा नगर्ने, मार्ने कामबाट वञ्चित, त्यस्तै गरेर हामीले चोर्ने काम नगर्ने, अरूको चिजवस्तु नसोधिकन लिने काम नगर्ने, व्यभिचारी नगर्ने, झुट नबोल्ने र बेहोसमा जाने चिजवस्तुको सेवन नगर्ने। कम्तीमा पञ्चशील पालन गर्यो भने बल्ल मानव स्वभावमा आयौँ भनेर बुद्धले भन्नुभएको छ। यदि शील पनि पालन गरेन भने मानिसको रूपमा हामी भएर पनि हाम्रो स्वभावले हामी मानिसभन्दा तल्लो जातको, तल्लो योनिको, तल्लो वर्गको मानिसहरूको रूपमा हुन जान्छौँ। तसर्थ यो कम्तीमा पञ्चशीलको पालन, त्यसपछि हामी जीवनमा हरेक दिन केही न केही समय ध्यान अभ्यास पनि गर्नुपर्छ। 10 मिनट, 15 मिनट, आधा घन्टा, 1 घन्टा। किन ध्यानले के हुन्छ, हाम्रो चित्त शुद्धि हुन्छ। ध्यानले के हुन्छ भने हाम्रो चित्त बलियो हुन्छ, चित्तमा भएका अशुद्धि अशुचिहरू सबै बाहिर निक्लिन्छन्। त्यसपछि हामीलाई आनन्दको अनुभूति हुन थाल्छ, प्रष्ट रूपमा देखिने प्रज्ञा उत्पन्न हुन थाल्छ। त्यसैले फेरि ध्यान पनि बस्नुपर्ने। र यसको अलावामा हाम्रो काम भनेको दान दिने पनि हो। आफूले कमाएको केही न केही अंश, केही न केही हैन, हामी 100 रुपियाँ कमाउँछौँ भने 1 रुपियाँ त दान दिन गर्न सक्छौँ होला नि। हामीले अब दसौँ हजार कमायो भने 100 रुपियाँ त दान दिन सक्छौँ होला। यस्तो होइन कि जति कमायो त्यो सबै दान दिनुपर्छ भन्ने पनि होइन। स्वयं भगवान बुद्धको शिक्षाहरूमा आउँछ, यो गुरु मन्त्रार्चन पूजा गर्दाखेरि पनि आउँछ, दानम गोमयम्बुनाथम भन्ने आउँछ कि दान यसरी गर्नु कि जसरी गाईले दिशा पिसाब छोडेर गइसकेपछि फेरि फर्केर आएर त्यो गोबरलाई हेर्न आउँदैन। त्यसरी नै हामीले दान एकचोटि दिइसकेपछि फेरि बेकारमा दिएँ किन दिया होला भनेर पश्चाताप हुने गरी दिने होइन। एकचोटि दिएँ त दिएँ, मलाई त्यसमा लिनु दिनु छैन, मैले दिइसकेपछि म फेरि फर्केर पनि हेर्नेवाला छैन भन्ने त्यस्तो भन्न सक्ने गरी दान दिनुपर्छ। भनेको मतलब के हो त, हामीसँग भएको सबै चिज दान दिने होइन, हामीसँग भएका केही अंश, केही पार्ट समाजको लागि होइन, भिजु भिजुनी मात्र पनि नहुन सक्छ, अनाथालयको लागि हुनसक्छ, वृद्धाश्रमको लागि हुनसक्छ, त्यस्तै गरेर हुनसक्छ अब रोगी होइन उपचार गर्न नपाएर बसिरहेकालाई हुनसक्छ होइन, हुनसक्छ टोलमा चाहिँ अब बिहारहरू पार्टीहरू बन्दैछ होइन, धारा कुलोहरू बन्दैछ, यी चिजहरूमा आफूले कमाएको केही अंश अरूको कल्याणको निमित्त दान दिने हामीले गर्नुपर्छ।